दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। छिमेकी भारतसँगको सम्बन्धको उतार चढाव बीच आएको अर्को कोसे ढुङ्गा नजिक उभिएर बोलिरहेका छौँ हामी र आपसी सम्बन्ध सुमधुर बनाउने संकल्प दोहोरो रूपमा गरिएको छ। सँगसँगै समृद्धिको यात्राका लागि प्रयासरत भएको प्रतिबद्धता व्यक्त छ। यस क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण नजिक भारतीय विदेश मन्त्रीको भ्रमणले असल छिमेकको सम्बन्ध अझ बलियो बनाउने सहमति भएको छ। र अब प्रस्तुत छ साउन 18 गते हुने भारतीय प्रधानमन्त्री मोदीको भ्रमणलाई लिएर चलिरहेको बहस, विषयलाई अझ सार्थक र परिणाममुखी बनाउन गरिने प्रयास बारेको यो सामग्री।
भारतीय विदेश मन्त्री सुष्मा स्वराज नेपाल भ्रमण सकेर आइतबार बिहान भारत प्रस्थान गरिन्। साउन 18 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको पूर्व तयारी स्वरूप विदेश मन्त्री स्वराज शुक्रबार काठमाडौँ आएकी थिइन्। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय तेस्रो बैठक यस बीचमा सम्पन्न भएको छ, जहाँ दुई देश बीचको सम्बन्ध अझ प्रगाढ बनाउनुका साथै 26वटा बुँदामा सहमति भएको छ। भारतसँग विगतमा भएका विभिन्न सन्धि र सम्झौता पुनरावलोकनका साथै दुवै देशको हित हुने गरी केही नयाँ थप सम्झौता गर्ने विषयमा दुई देश सहमत भएका छन्। साउन 18 गतेदेखि हुने भारतीय प्रधानमन्त्रीको भ्रमणले नेपाल भारत सम्बन्धलाई अझ थप उचाइमा पुर्याउने विश्वास गरिएको छ। भारतीय विदेश मन्त्री सुष्मा स्वराज आउँदा कुनै पनि सहमति हुन नसके पनि यसलाई उनले आफूले सोचे भन्दा सफल भएको बताउनुको पछाडि कूटनीतिक भाषा हो भन्छन् परराष्ट्रविद जयराज आचार्य।
उहाँ एकदम विदुषी मान्छे, कूटनीतिक भाषामा त्यो भन्नुभयो, भन्नु पर्थ्यो पनि, भन्नु स्वाभाविक हो, तर रियालिटी त होइन सबैको सामने छँदैछ। म चाहिँ यो अलिकति त्यो एउटा भए पनि ठोस हेर, तपाईँले कति 26 बुँदा सहमति भन्नु भने 26 बुँदे सहमति होइन, 26वटा बुँदामा छलफल भएको चाहिँ एउटा प्रेस विज्ञप्ति हो त्यो, सहमति त एउटा पनि भएको छैन होइन।
26 बुँदा
त्यो त यो कुरा भयो, यो कुरामा यसो यसो गर्ने भन्ने एउटा चाहिँ नि मिलेर जाने भन्ने।
मिलेर जाने भन्ने कुरा।
इभन सन् 50 को सन्धिकै चाहिँ नि पुनरावलोकन गर्नलाई 5 सदस्यीय एउटा कमिटी बनाउनु, त्यस्ता कमिटी धेरै पटक बनेका छन्।
नेपालले भारतसँग निकै ठूलो फाइदा लिन सक्छ। खुफिया एजेन्सी र कर्मचारी तन्त्रमा सीमित नेपालको परराष्ट्र नीतिलाई भारतले फेरि राजनैतिक तहमा पुर्याउन खोजेको विश्लेषण गर्दै भारतका लागि पूर्व नेपाली राजदूत दुर्गेश मान सिंह भन्छन्,
धेरै जसो समस्याहरू यो ब्युरोक्रेसी, यो कर्मचारी तन्त्र र यो खुफिया तन्त्र, त्यो ब्युरोक्रेसी र यो सिक्युरिटी एजेन्सीको थ्रु धेरै कुराहरू यहाँ चाहिँ कामहरू पनि अब त्यसले गर्दाखेरि भनौँ न हामीले जुन एउटा पोलिटिकल भेन्ट पाउने हो त्यो कहिले नेपालले त्यो वञ्चित भएको आफूले महसुस गरेको चाहिँ मलाई लाग्छ।
कामहरू भए, कुराहरू भए र प्रक्रियाहरू अगाडि बढे।
नेपालमा जुन एउटा भिजन सम्बन्धी जुन एउटा फट्का अहिले फट्को मारेको त्यो मलाई असाध्यै सकारात्मक जस्तो मलाई लाग्छ, जसले गर्दाखेरि हाम्रो यो एउटा राजनीतिक तहमा अहिले केही संवाद वाद विवाद सुरु भएको छ।
जतिखेर नेहरूको पालाको नेपाल इन्डिया रिलेसन थियो नि, हाई लेभल पोलिटिकल उसमा नेहरूले नै सबै कुरा डिल गर्थे त्यो बेला, कसलाई भेट्ने कसलाई नभेट्ने, कोसँग कस्तो कुरा गर्ने सबै, इभन होला त्यसको पोजिटिभ नेगेटिभ एस्पेक्ट, तर नेहरूको लेभलमा भएको नेपाल इन्डिया रिलेसनलाई चाहिँ पछि हामीले राजदूत र सरले अहिले भन्नुभयो जस्तै राजदूत पनि हो कि होइन, अझ खुफिया एजेन्सीतिर पुर्याइयो भनेर जुन डर थियो त्यसलाई चाहिँ फेरि पोलिटिकल लेभलमा अन्डु गर्ने प्रोसेसको लागि चाहिँ यो अहिले भारतको पहल चाहिँ सकारात्मक देखिन्छ।
खुफिया एजेन्सीहरूमा पुग्यो।
तर त्यसमा अहिले सरले उ गर्नुभएको जस्तै कतिपय कुराहरू चाहिँ अझै बाँकी छन्।
नेपालले भारतसँग विद्युत व्यापार सम्झौता गर्नुपर्ने र यसबाट फाइदा लिनुपर्ने परराष्ट्रविदहरूको तर्क छ। यदि नेपाललाई आपत्तिजनक लागे त्यसलाई संशोधन गर्नुपर्ने उनीहरू बताउँछन्।
धारा 3 को ए र बी मा चाहिँ नि खास गरेर बीमा के भनिएको छ भने भारतले 100% लगानी गर्ने अथवा भारतले अन्य कुनै चाहिँ पार्टीसित मिलेर गर्ने लगानीलाई नेपाल सरकारले फेसिलिटेट गर्नेछ, सहजीकरण गर्नेछ भनेर लेखेको छ। त्यसलाई चाहिँ नि पब्लिकमा कस्तो अर्थ लगाइयो भने ल भारतले नेपालको चाहिँ जलस्रोतलाई 100% चाहिँ नि हडप्ने अथवा कब्जा गर्ने भयो भनेर लेखियो। यदि त्यस्तो लागेको छ भनेदेखि हामीले त्यो ड्राफ्टमा चाहिँ नि छलफल गरेर के भन्न सकिन्थ्यो भने त्यो धारा 3 सी एउटा थपौँ र चाहिँ के भनौँ भने धारा बीमा जेसुकै लेखिएको भए पनि नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको हुनाले उसले आफ्नो जलस्रोतको अथवा पावरको विकासमा आफै अथवा कुनै पनि अन्य पार्टीसँग मिलेर स्वतन्त्र के अरे काम गर्न सक्नेछ भन्ने कुरालाई त्यो धारा बीले काटेको मानिने छैन भनेर थपेर एउटा चाहिँ त्यहाँ एउटा थपिदिएको भए भइहाल्थ्यो। त्यसले त सम्पूर्ण के भन्छ आशंकाहरूलाई निराकरण गर्थ्यो। अथवा नेपालले त्यो सम्पूर्ण आशंकालाई निराकरण गर्ने जुन भाषामा एउटा प्याराग्राफ लेख्न सकिन्छ त्यो भाषामा लेखेर यो तपाईँलाई स्वीकार्य छ कि छैन भनेर भारतको अगाडि प्रस्तुत गर्न सकिन्थ्यो नि, किन त्यो नगरे?
भारतीय प्रधानमन्त्री आउँदा धेरै कुरा गर्नुभन्दा पनि 6000 मेगावाटको पञ्चेश्वर लगायतका पुराना सहमतिहरू कार्यान्वयन गर्नुपर्ने आवश्यकता देख्छन् उनीहरू।
नेपालको जलस्रोत जस्तो संवेदनशील विषय जसमा 2/3 बहुमतले पारित गरेपछि मात्रै, ऱ्याटिफाई गरेपछि मात्रै, अनुमोदन गरेपछि मात्रै त्यो लागू हुन सक्छ भनेर भनेको छ, त्यो पनि भएको छ।
संसदबाट भयो।
त्यो चुप लाएर किन बस्ने, त्यो गरौँ न भनेर एक बुँदे माग राख्ने र त्यो अच्छा यही करेंगे भनेर बनाउने र त्यो भोलिदेखि काम पनि गरौँ थाल्ने हो, यो गर्नुपर्छ। त्यहाँ 26, 27, 48, 39वटा चाहिँ नि बुँदा चाहिँ नि निकालेर त्यही नै सबैमा अब भविष्यमा काम गर्दै जाने सहमति भयो भन्ने खालको भेग कागजमा सही गरेर कुनै लाभ छैन।
भारतीय प्रधानमन्त्री मोदीले भारत एक्लै हिँड्ने भन्दा पनि सार्क क्षेत्रका सबै राष्ट्रहरूलाई समुन्नत बनाएर अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। यसले मात्र सबैलाई फाइदा हुने भारतले बुझेको कारण नेपालले त्यसबाट फाइदा लिनुपर्ने परराष्ट्र जानकारहरूको भनाइ छ।
मनमोहन सिंह नआउनु भएको हाम्रै कारणले हो र वास्तवमा नरेन्द्र मोदी आउनुभएको पनि हाम्रो कारणले होइन, उहाँको कारणले हो। यो छर्लङ्ग बुझ्नु पर्यो हामीहरूले, किनभने Narendra Modi has a mission. भारतलाई इन्डिया होइन भारत बनाउन खोज्दै हुनुहुन्छ उहाँ। यसको तात्पर्य बुझ्नुभयो? वेस्टर्न लेगेसी होइन, आफ्नै ऐतिहासिक लेगेसीमा उठाउन खोज्दै हुनुहुन्छ र त्यसको आवश्यकता चाहिँ के छ भने भारत मात्रै होइन, भारतवर्ष जो भनिन्थ्यो नि पहिले, सार्क रिजन, त्यसलाई सँगै उठाउने उहाँको प्रयास छ। त्यस कारणले त्यो अभियान अन्तर्गत उहाँ आउनुहुन्छ। हाम्रो कूटनीतिक।
सन् 1997मा आइके गुजरालपछि नरेन्द्र मोदी 17 वर्षपछि नेपाल आउँदैछन्। यस बखतमा नेपालले भारतबाट फाइदा लिन सक्ने विषयहरूको सूची तयार पारी तत्कालै राजनैतिक सहमति गरी अगाडि बढ्नुपर्ने सुझाव परराष्ट्र जानकारहरूले दिएका छन्।
र हामी एकपटक फेरि भन्छौँ, नेपाली परिभाषाको राष्ट्रियतामा छिमेकी मुलुक भारतलाई गाली गर्नुमा मात्र महानता देख्नुको पनि सिमाना खोज्नुपर्ने बेला आएको छ। छिमेकको व्यवहार सर्वथा एउटै रङ, एउटै ढर्रा र एउटै लयको मात्र हुन्छ भन्नुको पनि सिमाना खोज्ने बेला आएको छ। र सिमाना सम्बन्धको पनि समयानुकूल बदलिन्छ भन्ने परिस्थिति उपस्थित भएर आएको छ। हामी भ्रम र वास्तविकताको 10 गजामा उभिएर सम्बन्धको वकालत गर्न सक्दैनौँ भन्ने पुष्टि इतिहासले गरिसकेको छ। र नेपालमा एक प्रकारले बलियो गठबन्धनको सरकार सञ्चालित अवस्था बीच भारतको उच्च तहको यो भ्रमणबाट हामीले आपसी सम्बन्धलाई सुमधुर बनाउने अवसर प्राप्त गरेका छौँ। यसको सदुपयोग गरिनुपर्छ। जलस्रोत, जलविद्युत, पर्यटन, कृषि, श्रम, रोजगार, खाद्यान्न, इन्धनदेखि रोजीरोटी र चेलीबेटीसम्मको सम्बन्धमा रहेको छिमेकसँग हाम्रा धेरै विषयहरू यस्ता छन् उसलाई वर्जित गरेर अगाडि बढ्नै नसक्ने प्रकारका। त्यसैले सम्बन्धको सदुपयोग गरेर समृद्धिको बाटोमा अघि बढ्नुको विकल्प छैन। यसको अर्थ सार्वभौम स्वाभिमानलाई बिर्सेर हामी कसैको पाउमा लम्पसार परौँ भन्न खोजिएको होइन। हामी र ऊ आफ्नो स्वाभिमान र स्वार्थका साथ समृद्धिका लागि सहकार्य गर्न सक्दछौँ र यसका लागि एक अवसर छ दुवैलाई, यति भन्न खोजेका हौँ हामीले। र आजको पावर न्युजबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।